ओके स्टुडेन्ट्स, हामीले अकाउन्टको न्युमेरिकल पोर्सनलाई फाइनली कम्प्लिट गरिसकेको छौँ है। अब त्यस पछाडि न्युमेरिकललाई मात्र हेरेर हुँदैन, हामीलाई थ्योरी पनि क्वेसनहरू सोध्ने गर्छ र त्यो थ्योरीलाई पनि हामीले चाहिँ केही बुझ्नुपर्छ, के के थ्योरीहरू आउन सक्छ, कस्तो कस्तो कुराहरू आउन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यो थ्योरीलाई हेर्दै गर्दाखेरि हामीले आजको भिडियोमा चाहिँ हामीलाई एनइबीले पब्लिस गरेको मोडल क्वेसन सेट ए र सेट बी भनेर दुईवटा मोडल क्वेसनहरू पब्लिस गरेको थियो। त्यो मोडल क्वेसनको जुन क्वेसनहरूको त्यो जुन थ्योरी पोर्सनको सोल्युसन छ त्यसलाई लिएर आएको छौँ र त्योसँग रिलेटेड केही कुराहरू जुन त्यसको साइडबाट केही सोध्न सक्ने कुराहरूको बारेमा पनि आज हामीले चाहिँ के गर्छौँ भन्दाखेरि डिस्कस गर्नेछौँ। र यसलाई टाइम वेस्ट नगरिकन, ढिलो नगरिकन थ्योरी पोर्सन जुन जुन छ त्यो कुराहरूलाई चाहिँ हामी हेर्दै जाउँ है त। यहाँ के के छ त्यो कुराहरूलाई हेर्दै जाउँ। जस्तो हाम्रो सेट बीमा क्वेसन गरेको छ, एक नम्बरमा क्वेसन सोधेको छ what are the two important document of company भनेर क्वेसन सोधेको छ। हामीले त्यो च्याप्टरलाई पढ्दै गर्दाखेरि इम्पोर्टेन्ट डकुमेन्ट अफ कम्पनी भनेर तिनवटा कुराहरू पढेको थियौँ होइन। जस्तो के पढेको थियौँ, एउटा memorandum of association, article of association, prospectus भनेर पढेको थियौँ। त्यही दुईवटा कुरामा the important document of company भनेर चाहिँ हामीलाई यहाँ के दिएको छ, एउटा मेमोरेन्डम अफ एसोसिएसन, अर्को आर्टिकल अफ एसोसिएसन। यसको एन्सर यसरी लेख्नु पर्यो है, यसको एन्सर यही हुन्छ। अब यसै गरी अर्को भनेको छ कल अफ क्यापिटल भनेर चाहिँ के भनेको छ त, अर्को कल अफ क्यापिटल भनेको के हो, what is call of capital अथवा meaning of call of capital भनेर सोधेको छ। त्यसमा कल अफ क्यापिटल भनेको के, क्यापिटलहरूको डिफ्रेन्ट टाइपहरू हुन्छ, कल अफ हुन्छ, पेड अफ हुन्छ, सब्सक्राइब हुन्छ होइन, अथोराइज क्यापिटलहरू हुने गर्छ। यो टाइपहरू मध्येमा एउटा हामीलाई के सोध्यो भन्दाखेरि कल अफ क्यापिटल भनेको के हो भनेर सोध्यो। कल अफ क्यापिटल भनेको के हो त भन्दाखेरि यो कल अफ क्यापिटल भनेको त्यस्तो खालको क्यापिटल हो जुन क्यापिटलको लागि चाहिँ कम्पनीले पब्लिकको लागि चाहिँ मतलब एप्लाई गर्नु भनेर चाहिँ के गर्छ त भन्दाखेरि कल गर्छ अथवा अफर गर्छ, जसलाई हामी के भन्छौँ कल अफ क्यापिटल भन्छौँ। के भन्छौँ, call of capital is that part of the capital, subscribe capital that the company requested share holder to pay. Share होल्डरलाई चाहिँ रिक्वेस्ट गरेको हुन्छ। यो कल अफ क्यापिटललाई हामी त्यस्तो खालको क्यापिटललाई चाहिँ के भन्छौँ त कल अफ क्यापिटल। अब अर्को भनेको पेड अफ क्यापिटल भन्ने हुन्छ। कल अफ भनेको कम्पनीले मागेको क्यापिटल होइन, इस्यु गर्दाखेरि यति यति चाहिँ क्यापिटल चाहियो भनेको हो। अब पेड अफ भनेको के, पब्लिकले पे गरेको क्यापिटल भनेर पनि बुझ्छ। हो यसरी यसको साइड त्यसलाई अर्को क्वेसन सोध्न सक्छ, हो यसरी चाहिँ क्वेसन सोध्ने गर्छ। अरू के भन्छ भन्दाखेरि अर्को हामीलाई भनेको छ, अझै यसमा के भन्छ भन्दाखेरि हामी हेर्दै जाउँ है। अर्को क्वेसन भनेको छ two limitation of financial statement. Financial statement हामीले पढ्यौँ नि, फाइनेन्सियल स्टेटमेन्ट, इन्कम स्टेटमेन्टहरूको बारेमा पढ्यौँ, मोडर्न मेथड, ट्रेडिसनल मेथडबाट। अब यसको डिसएडभान्टेजहरू के हो त, यसको लिमिटेसनहरू के हो त, यसको ड्रब्याकहरू के हो त भनेर हामीलाई क्वेसन सोध्यो। जस्तो हामीले यो पोर्सनलाई सल्भ गर्दै गर्दाखेरि, यो फाइनेन्सियल स्टेटमेन्टलाई सल्भ गर्दै गर्दाखेरि हामीले त्यहाँ के गरेको थियौँ भन्दाखेरि जुन हामी त्यो जुन इन्कम स्टेटमेन्ट मोडर्न मेथडबाट र ब्यालेन्स सिटहरू पढ्दै गर्दाखेरि हामीले त्यो कस्तो डाटाहरूलाई लिएर चाहिँ सल्भ गरेको थियौँ भन्दाखेरि त पास्ट डाटाहरूलाई, पहिलाको डाटाहरूलाई लिएर चाहिँ हामीले त्यसलाई सल्भ गर्छौँ। भनेको यो केमा बेस छ त भन्दाखेरि they are अथवा financial statement are historical डाटामा चाहिँ यो के हुन्छ त, त्यो बेस हुन्छ, त्यसले पास्टको इन्फर्मेसनहरूको बेसमा बेस हुन्छ जुन एकुरेट नहुन पनि सक्छ। कुनै पनि कुराहरू पहिलाको जस्तो आज नहुन सक्छ, त्यसको भ्यालुहरू चेन्ज हुनसक्छ है। Not current value भनेको आजको भ्यालुमा त्यसको भ्यालुएसन गलत हुनसक्छ। हो यो कारणले गर्दाखेरि चाहिँ यो हिस्टोरिकल भएको कारणले गर्दाखेरि एउटा यसको लिमिटेसन हो जुन चाहिँ एकुरेट हामीले मेजर नगर्न सक्छौँ, यो एउटा कुरा भयो। अर्को भनेको के छ त भन्दाखेरि जस्तो they do not reflect non financial information like employee satisfaction. जस्तो एउटा कम्पनीलाई इफेक्टिभली रन गर्नको लागि जस्तो फाइनेन्सियल पोजिसन राम्रो छ होइन, कम्पनीले प्रफिट मात्र कमायो, प्रफिट कति कमायो यो कुरालाई मात्र ध्यान दिएर हुँदैन। हामीले यसलाई ध्यान दिनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि कम्पनी त्यति बेला मात्र राम्रो हुन्छ जति बेला कम्पनीमा भएका इम्प्लोइहरू सेटिस्फाई छन्। इम्प्लोइ भनेको के हो त, अर्गनाइजेसन इम्प्लोइ बिना रनै हुन सक्दैन, इम्प्लोइ बिना अर्गनाइजेसनले फङ्सनै गर्न सक्दैन। यदि अर्गनाइजेसनको इम्प्लोइ नै सेटिस्फाइड छैनन्, अर्गनाइजेसनको इम्प्लोइहरूले नै आफ्नो चाहिँ सेटिस्फ्याक्सन छैन जबतिर भनेपछि उनीहरूले काम गर्न सक्दैनन्। यदि चाहिँ इम्प्लोइको सेटिस्फ्याक्सन छैन भनेपछि अर्गनाइजेसनले काम गर्न सक्दैन, अनि हामी कसरी भन्न सक्छौँ कि यो चाहिँ अर्गनाइजेसन राम्रो छ भनेर। फाइनेन्सियल स्टेटमेन्टले मोनिटरी ट्रान्जेक्सनहरूलाई लिएर एउटा प्रफिट र लसको पोजिसनलाई क्यालकुलेसन गर्ने र प्रफिट र लसको पोजिसनलाई सो गर्छ। तर यसले क्वालिटेटिभ फ्याक्टरहरू जस्तो चाहिँ इम्प्लोइको सेटिस्फ्याक्सन कस्तो छ, कम्पनीको रेपुटेसन कस्तो छ, कम्पनीको गुडविल कस्तो छ, यो कुराहरूलाई यसले डिटरमाइन गर्न सक्दैन, यसले चाहिँ इभ्यालुएट गर्न सक्दैन। त्यसैले गर्दाखेरि पनि यो के भयो त भन्दाखेरि यसको एउटा लिमिटेसन भयो फाइनेन्सियल स्टेटमेन्टको है त। यो कुराहरू दुईटा भयो, यो पनि भइसक्यो, यो पनि भयो है। अर्को भनेको कन्ट्र्याक्ट कस्टिङ भन्छ। कस्टिङ भनेको एउटा कस्ट एकाउन्टको पार्टबाट यो क्वेसन सोध्दैछ। अब कन्ट्र्याक्ट कस्टिङ, कन्ट्र्याक्ट भनेको के हो? यो भनेको agreement concluded between two parties to do or not to do something.
हैन, केही कुरा गर्ने कि नगर्ने भन्ने कुराको बारेमा चाहिँ लिगल कन्सेन्ट भएर लिगल चाहिँ कुराहरूको बिचमा हैन एउटा एग्रिमेन्ट कन्क्लुड हुन्छ, एउटा एग्रिमेन्ट फर्म हुन्छ, के गर्ने अथवा के नगर्ने भन्ने विषयमा दुईटा पार्टीहरूको बिचमा चाहिँ एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एग्रिमेन्ट के हुन्छ फाइनलाइज हुन्छ अथवा एग्रिमेन्ट कन्क्लुड हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त कन्ट्र्याक्ट भन्छौँ। अब यो कन्ट्र्याक्ट कस्टिङ भनेको के हो त भन्दाखेरि यो कन्ट्र्याक्ट कस्टिङ भनेको एउटा त्यस्तो मेथड, त्यस्तो पार्ट अफ कस्टिङ हो, त्यस्तो खालको एउटा मेथड हो जुन चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि which is use to determine cost incurred in large scale or long term contract. Long term contract अथवा लार्ज स्केल कन्ट्र्याक्टहरू जुन हुन्छ भनेको कन्स्ट्रक्सन बनाउनको लागि दुईवटा पार्टीहरूबिच एग्रिमेन्ट भएको हुनसक्छ हैन, अलिक लङ टाइम पिरियडहरूको लागि चाहिँ गर्नको लागि एउटा कन्ट्र्याक्ट क्रिएट भएको हुन्छ। हो त्यस्तो खालको कन्ट्र्याक्टको चाहिँ त्यस्तो खालको कन्ट्र्याक्टहरूमा लाग्ने कस्टहरूको क्यालकुलेसन गर्ने, कस्टहरूको डिटरमाइन गर्नको लागि युज गरिएको एउटा मेथडलाई हामीले के भनेर भन्छौँ भन्दाखेरि के भन्छौँ, कन्ट्र्याक्ट कस्टिङ भनेर भन्छौँ। यो कुरा पनि भइहाल्यो है। अब के रहेछ, contract costing is method use to determine the cost incurred in the large scale and long term contract like construction. Construction भनेको के हो त? यो भनेको लार्ज स्केल हुन्छ होइन, लङ टर्म हुन्छ। कन्स्ट्रक्सन त आजको आज हुँदैन नि त। अहिले टियुको हाम्रो क्रिकेट मैदान बन्दैछ होइन, प्याराफिटको कामहरू भइराखेको छ, फ्लड लाइटको कामहरू भइराखेको छ, त्यो आजको आजै त बन्ने कुरा होइन, त्यसको लागि टाइम लाग्छ। वैशाख 24 गतेसम्म सक्ने भनेको थियो, त्यो त्यति टाइमसम्म नसकिने, अझै 2-3 महिना केही टाइम थप गर्नुपर्ने भनेको छ। हो यस्तो प्रोजेक्टहरूको कस्ट डिटरमाइन गर्नको लागि हामी कन्ट्र्याक्ट कस्टिङको चाहिँ युज गर्छौँ। अब यो मैले अहिले भन्दै गर्दाखेरि हामी यो एक एक मार्क्समा हामीलाई क्वेसन सोध्ने हो यसमा। अब यसमा हामीले धेरै धेरै चाहिँ एन्सर लेखेर होइन, धेरै चाहिँ यो लेखेर टाइम वेस्ट गर्ने काम नगर्नु, ठ्याक्क यति लेख्यो भने पुगिहाल्छ, 1 मार्क्समा हो, यति यति लेख्दाखेरि यसमा भइहाल्छ है, धेरै लेख्नु पर्दैन। अब अर्को एउटा छ हामीसँग के छ भन्दाखेरि भेरिएबल, सेमी भेरिएबल कस्टिङ भन्ने छ। अब सेमी भेरिएबल ओभरहेड भन्ने छ कस्टिङ भन्दा पनि। ओभरहेडहरू डिफ्रेन्ट टाइपको हुन्छ, एउटा फिक्स ओभरहेड हुन्छ जसलाई हामी चेन्ज हुँदैन, अर्को भेरिएबल ओभरहेड हुन्छ जुन चाहिँ प्रोडक्सन हुँदै जाँदाखेरि होइन, आउटपुटहरू बढ्दै जाँदाखेरि त्यो चेन्ज हुँदै जान्छ, यस्तो खालको ओभरहेडहरू हुन्छ। अर्को एउटा त्योहरूको बिचमा एउटा कुन ओभरहेड हुन्छ भन्दाखेरि सेमी भेरिएबल ओभरहेड हुन्छ। सेमी भेरिएबल ओभरहेड भनेको कस्तो खालको भेरिएबल, कस्तो खालको ओभरहेड हो त भन्दाखेरि यो त्यस्तो खालको ओभरहेड हो, त्यसमा केही पार्ट फिक्स पनि हुन्छ, फिक्स ओभरहेड पनि इन्क्लुड भएको हुन्छ, केही पार्ट भेरिएबल ओभरहेडहरू पनि इन्क्लुड भएको हुन्छ। हेर्ने, semi variable overhead includes the cost that have both fix and variable component. Fix component पनि र भेरिएबल कम्पोनेन्टहरू पनि हुने खालको ओभरहेडहरूलाई हामी के भन्छौँ, सेमी भेरिएबल ओभरहेड भन्छौँ। जस्तो अब यसको इक्जाम्पल के हुनसक्छ, हामीलाई यसको इक्जाम्पल पनि थाहा हुनुपर्छ है। जस्तो हामीलाई एउटा यसको इक्जाम्पलको रूपमा हामी के लिन सक्छौँ, इलेक्ट्रिसिटी बिल्स। जस्तो इलेक्ट्रिसिटी बिल्समा के हुन्छ, एउटा सर्टेन युनिटसम्म यो कन्जम्सन कन्ज्युम गरे बापत हामीले फिक्स एमाउन्ट तिर्नुपर्छ हो नि, हामी त्यही गर्छौँ होइन। एउटा फिक्स एमाउन्टसम्म चाहिँ कन्ज्युम गरे बापत हामीले फिक्स एमाउन्ट तिर्छौँ, त्यस पछाडि हामी जति बढी कन्जम्सन गर्दै गर्दै जान्छौँ त्यति कन्जम्सन गर्दै जाँदाखेरि हाम्रो इलेक्ट्रिसिटी बिल्सको एमाउन्ट पनि बढ्दै जान्छ। भनेको यसमा एउटा सर्टेन स्टेजसम्म, सर्टेन टाइमसम्म, सर्टेन युनिटसम्म चाहिँ फिक्स हुने भयो। त्यस पछाडि कन्जम्सनको हिसाबमा यसको रेटहरू, यसको युनिटहरू चाहिँ के हो, यसको प्राइस चाहिँ के हो त बढ्दै गयो भनेपछि त्यस्तो खालको एक्सपेन्सेसलाई हामी के भन्छौँ, सेमी भेरिएबल ओभरहेड अथवा एक्सपेन्सेस भनेर भन्छौँ। यो पनि कुरा भइहाल्यो है त। अब अर्को कुरा आउँछ यसमा, अर्को कुरा के आउँछ भन्दाखेरि एउटा पर्चेज अर्डर भन्ने कुरा आयो। पर्चेज अर्डर भनेको के होला, पर्चेज अर्डर के बुझिन्छ? पर्चेज अर्डर भन्ने बित्तिकै यसको एन्सर त क्लियर आउँछ जस्तो मलाई लाग्दैछ। जस्तो पर्चेज अर्डर भनेको के हो त, पर्चेज अर्डर सिम्पल भाषामा पर्चेज गर्दाखेरि पर्चेजसँग जुन हामी के गर्छौँ, पर्चेज गर्दाखेरि त्यसको क्वान्टिटी कति हुने, कस्तो खालको क्वालिटी हुनुपर्ने, कति युनिट हुनुपर्ने, कति प्राइस हुनुपर्ने, यो कुराहरूको बारेमा हामी इन्फर्मेसन माग्छौँ। हो त्यो सबै इन्फर्मेसनहरू चाहिँ स्पेसिफाइड गरेर चाहिँ एउटा अर्डर हामी प्लेस गर्छौँ, त्यसलाई के भन्छौँ, पर्चेज अर्डर भन्छौँ। यहाँ के भन्छ हेर त, purchase order is the written document, यो रिटर्न फर्ममा हुन्छ है। It is a written document issued by buyer, जो किन्ने मान्छे जसले पर्चेज गर्छ त्यसलाई हामी बायर भन्छौँ। बायर टु सेलर, पर्चेज गर्दाखेरि हामी कहाँबाट किन्छौँ त, सेलर जो बेच्छ हामीलाई त्योबाट हामीले किन्ने हो। भनेको issued by the buyer to the seller indicating, के के इन्डिकेट गर्छ, टाइप के के, कस्तो खालको टाइप, क्वान्टिटी कति हुनुपर्ने, price of the product and the service required, आफूलाई चाहिएको प्रोडक्ट अथवा सर्भिसको टाइप के, प्रोडक्ट के, क्वान्टिटी के, प्राइस के, यस्तो कुराहरूको बारेमा इन्फर्मेसन चाहिँ जुन छ त्यो इन्फर्मेसन इन्क्लुड भएको एउटा रिटर्न डकुमेन्ट, रिटर्न स्टेटमेन्टलाई हामी के भन्छौँ, पर्चेज अर्डर भनेर भन्छौँ। ठिक छ नि। अब एउटा हाम्रो अर्को आयो, यहाँ के आयो भन्दाखेरि two disadvantage of time rate system of wages payment. हाम्रो वेजेस पेमेन्ट सिस्टमहरू त डिफ्रेन्ट टाइपको हुन्छ, तर हामीले 12 क्लासमा चाहिँ दुईवटा मेथड पढ्नुपर्छ। एउटा भनेको टाइम रेटको बेसिसमा पढ्नुपर्छ, अर्को भनेको पिस रेटको बेसिसमा पढ्नुपर्छ है। एउटा भनेको टाइम रेट, अर्को पिस रेटको बेसिसमा चाहिँ हामीले यो पढ्नुपर्छ। अब हामी ब्याचलरमा पुगिसकेपछि हामी अरू पनि तिनवटा मेथडहरू हुन्छ, त्यो मेथडहरूको बारेमा पनि पढ्छौँ। तर अहिले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि दुईवटा मेथडहरू पढ्छौँ यसमा। यो एकदम इम्पोर्टेन्ट कुरा छ, यो हामीलाई 5 मार्क्सभित्र पनि 3 मार्क्स अथवा 2 मार्क्समा पनि क्वेसन सोधिदिन सक्छ, तर हाम्रो मोडल क्वेसनमा चाहिँ 1 मार्क्समा दिएको छ। अब यसमा के हुन्छ भन्दाखेरि time rate wages payment system भनेको के हो त भन्दाखेरि जस्तो हाम्रो फ्याक्ट्रीमा होइन, फ्याक्ट्रीमा लेबरहरूले काम गर्छन्, उनीहरूले काम गरेको पर आवर अथवा पर आवर काम गरे बराबर, पर आवर काम गरे बराबर कति पैसा दिने होइन, एक आवर काम गरे बराबर हुनसक्छ रुपिज, एक आवरको रुपिज कति दिने भन्दाखेरि 100 दिने होइन, यसरी फर इक्जाम्पल यति दिने भन्ने कुरा छ। हो यसरी होइन आवरको हिसाबमा कसैले कति घन्टा काम गर्यो त्यो घन्टा हिसाबको आधारमा यदि हामी पैसा दिन्छौँ भने त्यसलाई हामी टाइम रेट भन्छौँ। यसमा के को कुरा हुन्छ भन्दाखेरि उसले कसरी काम गर्यो होइन, कस्तो खालको राम्रो काम गर्यो कि गरेन, ऊ काम गर्दै गर्दा बस्यो कि काम अनेस्टली गर्यो कि, यो कुराहरूको बारेमा हेर्छौँ हामीले। तर अनि यसमा के हुन्छ भन्दाखेरि टाइम जति काम गर्यो उसले त्यति पैसा पाउने काम हुन्छ यसमा। हो त्यस कारणले गर्दाखेरि टाइम रेटमा के हुने भयो भन्दाखेरि टाइम रेट भनेको टाइमको हिसाबले उसले पैसा पाउँछ। जस्तो मैले टाइमको हिसाबले पैसा पाउँछु भने म नर्मल्ली पनि के गर्छु भन्दाखेरि म टाइम बिताउन खोज्छु, म कुनै नयाँ नयाँ तरिकाबाट बसेर होइन ढिलो काम गर्न सक्छु, आखिर मेरो टाइमको हिसाबले त पैसा आइहाल्छ। त्यसले गर्दाखेरि म के गर्छु भन्दाखेरि म टाइम बिताउनतर्फ लाग्छु। त्यसले गर्दाखेरि के हुन्छ यहाँ हाम्रो भन्दाखेरि जस्तो यो not directly link between pay and productivity भनेको प्रोडक्टिभिटी उत्पादकत्व कति छ र त्यसको पे कति पे गरियो त्यसको बिचमा यसमा डाइरेक्ट रिलेसनसिप हुँदैन। यसलाई अर्को तरिकाबाट हामी यो यसलाई नलेखेर हामी अर्को पनि डिसएडभान्टेजहरू यहाँ हामी लेख्न सक्छौँ है। यसको ठाउँमा अर्को हामी के डिसएडभान्टेजहरू लेख्न सक्छौँ भन्दाखेरि टाइम रेट हो होइन, टाइम रेट हो, यसमा यसको डिसएडभान्टेज के हुनसक्छ, टाइम रेटको हिसाबमा लो प्रोडक्सन हुनसक्छ, लो प्रोडक्सन। अब लो प्रोडक्सन कसरी हुन्छ, जस्तो टाइम रेटको हिसाबले त मलाई पैसा पाउँछु, अब म त गएर बस्दिन्छु नि त अफिसमा गएर, मैले कामै गर्दिनँ, म त्यो सामानै बनाउँदिनँ भनेपछि त प्रोडक्सन एकदमै कम हुने भयो नि त। टाइम बिताउन खोज्छ मान्छेले, काम गर्दैन, त्यसले गर्दाखेरि लो प्रोडक्सन भयो। अर्को भनेको के हुन्छ भन्दाखेरि यहाँ आइहाल्यो नि, can lead to inefficiency and time wastage, time waste हुन्छ यहाँनिर। गएर बस्दिन्छन् मान्छेहरूले, किन काम गर्छन्, टाइमको हिसाबले पैसा पाइहाल्छ, यदि त्यहाँ राम्रो सुपरभिजन भएन, सुपरभाइज गर्ने मान्छे राम्रो भएन, सुपरभाइजरै आएन भनेपछि मान्छेहरू बस्दिन्छन्। हो यो कुरा पनि भयो। अब यसमा अर्को के हुन्छ भन्दाखेरि अर्को के हुन्छ भने जस्तो यो त हाम्रो टाइम रेट भयो, अब यसकै हामीलाई एडभान्टेज पनि त सोध्न सक्ला नि त यहाँनिर। जस्तो टाइम रेटको डिसएडभान्टेज सोधो, अब यसको एडभान्टेज के होला त भन्ने कुरा आउन सक्छ। जस्तो यसको एडभान्टेजमा के हुन्छ भन्दाखेरि यो सिम्पल टु अन्डरस्ट्यान्ड छ, simple to understand, simple to understand छ के यसको एडभान्टेज है। यो डिसएडभान्टेज होइन, अब एडभान्टेजको कुरा गर्दैछौँ हामी, एडभान्टेजको कुरा। सिम्पल टु अन्डरस्ट्यान्ड हुन्छ। टाइम रेटमा के हुन्छ भन्दाखेरि क्वालिटी इम्प्रुभमेन्ट हुन्छ। जस्तो म कुनै पनि काम गर्दैछु भने म एकदम टाइम लगाएर होइन, टाइम बिताउँदै बढी टाइम वेस्ट गरेर भनेको अलिक टाइम कन्ज्युम गरेर म काम गर्दैछु भने त्यहाँ मेरो इरर हुने सम्भावना कम हुनसक्छ, त्यहाँ चाहिँ फ्रड हुने सम्भावना कम हुनसक्छ। यसले गर्दाखेरि क्वालिटी इम्प्रुभ हुन्छ। जस्तो सिम्पली हामी हेरौँ त कुनै पनि काम हामी हतारमा गर्छौँ भने त्यो काम गलत पनि साबित हुनसक्छ। कुनै कुनै बेला हामीले गलत हतारमा लिएको डिसिजन गलत साबित हुनसक्छ। यदि हामी टाइम लिएर होइन, टाइमलाई चाहिँ के भन्छ, टाइम म्याक्सिमम् टाइमलाई युटिलाइज गरेर फाइनल डिसिजन मतलब डिफ्रेन्ट अल्टरनेटिभहरूलाई चाहिँ युज गरेर यदि हामी त्यसलाई डिसिजन लिन्छौँ अथवा काम गर्छौँ भने त्यस्तो एकदम राम्रो बेटर हुन जान्छ। त्यस्तै गरी चाहिँ टाइम बढी टाइम लगाएर काम गरेको त्यो जो काम चाहिँ ले गर्दाखेरि क्वालिटीको पनि के हुनसक्छ भन्दाखेरि इम्प्रुभमेन्ट हुनसक्छ। यो अर्को यसको एडभान्टेज भयो है। अब यो टाइम रेटको ठाउँमा पिस रेट आउला नि त, पिस रेट। अब पिस रेटमा के हुनसक्छ भनेको पिस रेटमा उसले कसरी वेजेस पाउँछ भन्दाखेरि उसले कति युनिट सामान प्रड्युस गर्यो त्यसको हिसाबले उसले के गर्छ त सामान पाउँछ। जस्तो मानौ उसले 10 युनिट प्रड्युस गर्यो होइन, एक युनिट प्रड्युस गरे बराबर युनिट बराबर 5 रुपियाँ पाउँछ भनेपछि उसले 10 युनिट इन्टु 5 को पैसा पाउँछ। भनेको उसले जति युनिट चाहिँ सामान बनाउँछ त्यसको हिसाबले पैसा पाउँछ। भनेपछि उसले के गर्छ यहाँ भन्दाखेरि बढीभन्दा बढी युनिट सामान प्रड्युस गर्न चाहन्छ होइन, ऊ टाइम चाहिँ वेस्ट गर्नै चाहँदैन। यो केसमा त्यो हुन्छ नि त, जस्तो म्याक्सिमम युनिट प्रड्युस गरेँ म्याक्सिमम सामान चाहिँ म्याक्सिमम पैसा अथवा हाई रेट अफ के भन्ने वेजेस हामीले चाहिँ पाउँछौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ प्रोडक्सन एकदमै हाई हुन्छ। अब एडभान्टेज भयो है, एडभान्टेजमा एउटा के हुन्छ, हाई प्रोडक्सन हुन्छ एउटा। अर्को भनेको पनि सिम्पलै हुन्छ, सिम्पल टु अन्डरस्ट्यान्ड हुन्छ, यो एडभान्टेज भइहाल्यो। अब यसको साटो अर्को हाम्रो के आउन सक्छ भन्दाखेरि डिसएडभान्टेज आउन सक्छ, डिसएडभान्टेज हुन सक्छ। जस्तो अब यसमा के हुन्छ, जस्तो फास्टमा काम गरिन्छ नि त, जस्तो मैले जति सामान बनाउँछु त्यसको हिसाबले मैले पैसा पाउँछु भनेपछि त म ए जेसुकै होस् न लथालिङ्ग तरिकाले मतलब एकदम प्याट्टपुट्ट फास्टमा काम गर्छु भनेपछि यहाँ के हुनसक्छ, लो क्वालिटी हुनसक्छ, प्रोडक्टको क्वालिटी एकदमै लो हुनसक्छ। पिस रेटबाट प्रोडक्सन गर्दै गर्दाखेरि के हुन्छ त चाहिँ यसमा के हुन्छ, यो क्वालिटी एकदमै लो हुन्छ, त्यसमा लो क्वालिटी हुने चान्सहरू हुन्छ। अब यसको अर्को डिसएडभान्टेजको कुरा गर्ने हो भने यसमा एडभान्टेजहरू बुझिसक्यौँ। अब हामीले लो क्वालिटीमा अरू के चाहिँ डिसएडभान्टेज हुन्छ त भन्दाखेरि पिस रेटबाट गर्दै गर्दाखेरि आइडियल टाइमको लागि अथवा वर्करको एक्स्ट्रा पेमेन्ट यसमा नहुन सक्छ, त्यो पनि यसको डिसएडभान्टेज हुन्छ। No extra payment, no extra payment. यो टाइम रेटमा ओभर टाइम काम गऱ्यो भने हामीले पे पाउन सक्छौँ होइन। जस्तो यसमा के हुन्छ, जति जति बनायो त्यति मात्र पाउँछ, त्योभन्दा एक्स्ट्रा केही पनि पाउँदैन। त्यसले गर्दाखेरि यो एउटा यसको डिसएडभान्टेज हुने भयो है। अब अर्को कुरा छ यहाँ हाम्रो डिफाइन्ड एकाउन्ट मास्टर भनेको छ। अब यो एकाउन्ट मास्टर भन्ने कुरा यो मलाई यो के हो भन्दाखेरि कम्प्युटर एकाउन्टिङबाट आएको क्वेसन है, यो चाहिँ कम्प्युटर रिलेटेड क्वेसनहरू हो। अब यसमा के गर्छ त भन्दाखेरि यो यसले चाहिँ सफ्टवेयर रिलेटेड कुरा हो क्या, एकाउन्ट मास्टर भनेको चाहिँ सफ्टवेयर रिलेटेड कुरा हो। अब यसमा के भन्छ भन्दाखेरि एकाउन्ट मास्टर भनेको के भन्दाखेरि account master are the standardize record, standardize एउटा रेकर्ड हो which includes, जसले के के कुरालाई इन्क्लुड गर्छ भन्दाखेरि इन एकाउन्टिङ सफ्टवेयरमा है, एकाउन्टिङ सफ्टवेयरमा चाहिँ यो के हो त स्ट्यान्डर्डाइज रेकर्ड हो। एकाउन्टिङ सफ्टवेयरमा यसले के के कुराहरूलाई इन्क्लुड गर्छ भन्दाखेरि डिटेल्स अफ लेजर, लेजरहरूको बारेमा, लेजरहरूको कुरा गर्छ, ग्रुपिङ गरेको हुन्छ त्यहाँनिर, कस्ट सेन्टरहरू युज इन एकाउन्टिङ प्रोसेसमा युज भएका जस्तो लेजरको कुरा, ग्रुपको कुरा, कस्ट कन्टेन्टहरूको कुरा, यो सबैहरूलाई चाहिँ एकाउन्टिङ सफ्टवेयरमा यसले इन्क्लुड गर्ने काम गर्छ। कसले भन्दाखेरि एकाउन्ट मास्टरले। अब अर्को हामी हेरौँ, सेट एमा पुग्यौँ हामी है। अब अघि सेट बी थियो, अहिले सेट ए को कुरा फेरि गरौँ हामी। अब सेट एमा के छ? सेट एमा हाम्रो सुरुमै क्वेसन सोध्यो प्राइभेट कम्पनी भनेको के हो। अघि हाम्रो कम्पनीको इम्पोर्टेन्ट डकुमेन्टहरू के हो भनेर सोधेको थियो, यहाँ प्राइभेट कम्पनीको बारेमा सोध्यो। अब हुनसक्छ यसको ठाउँमा पब्लिक कम्पनी सोध्न सक्ला, फिचर अफ प्राइभेट कम्पनी सोध्ला, फिचर अफ पब्लिक कम्पनी सोध्ला, यसरी चेन्ज गरेर सोध्न सक्छ, त्यो हामीले हेर्नु पर्यो। तर यहाँ चाहिँ के दिएको छ, प्राइभेट कम्पनी भनेको छ। अब हामी प्राइभेट कम्पनीको बारेमा पढौँ। प्राइभेट कम्पनी भनेको एउटा त्यस्तो खालको कम्पनी हो जहाँनिर चाहिँ सेयरलाई हामीले ट्रान्सफर गर्न सक्दैनौँ। Ownership of share can not be transferable, त्यहाँ अनरसिप, सेयरको अनरसिप ट्रान्सफरेबल हुन सक्दैन है प्राइभेट कम्पनीमा, त्यही भनेको होला यहाँ। A private company is that company that restrict the right to transfer its share and limit the number of member to 50, 7 to 50 सम्म मेम्बर हुन्छन् र त्यसमा हामीले सेयरको राइट, सेयरलाई ट्रान्सफरेबल गर्न सक्दैनौँ। भनेको के हो भन्दाखेरि जस्तो हामी सेयर भर्छौँ नि, जस्तो हामी पब्लिक कम्पनीमा सेयर भर्छौँ नि, त्यो सेयर हामीले बेचेर त्यसको अनरसिप अर्को मान्छेलाई ट्रान्सफर गर्न सक्छौँ, तर यसमा हामीले त्यो कुरा पोसिबल हुँदैन यसमा है। अब अर्को यसको ठाउँमा पब्लिक कम्पनी आएको भए के हुन्थ्यो, that restrict right to transfer सेयरको ठाउँमा यो रेस्ट्रिक्ट हुँदैन थियो, यो यहाँ रेस्ट्रिक्ट हुँदैन थियो। अब पब्लिक कम्पनी भएको भए त्यो सेयरलाई हामी ट्रान्सफर गर्न सक्थ्यौँ, ठिक छ नि। सेयरलाई चाहिँ हामी के गर्न सक्छौँ, ट्रान्सफरेबल हुन्छ, त्यो एउटा कुरा भयो, ठिक छ। अब यो प्राइभेट कम्पनीमा लायबिलिटी चाहिँ के हुन्छ, के हुन्छ लायबिलिटिज? प्राइभेट कम्पनीमा अनलिमिटेड हुन्छ, पब्लिक कम्पनीमा लिमिटेड हुने गर्छ, ठिक छ। अब यसै गरी अरू अरू कुराहरू पनि हुन्छ, हामी अहिले यति नै छ यसमा र यसलाई यति नै हेरौँ। अब यस पछाडि अरू कुरा के आउँछ, जस्तो अर्को क्वेसन आयो हाम्रो प्रिफरेन्स सेयर भनेको के हो, सेयर अर्को आउँछ, जस्तो प्रिफरेन्स सेयर र इक्विटी सेयरको कुरा आउँछ। यहाँ प्रिफरेन्स सेयर सोध्यो हुनसक्छ, इक्विटी सेयर सोध्दैला। अब प्रिफरेन्स सेयर भनेको के हो त भन्दाखेरि त्यस्तो खालको सेयर हो जसले चाहिँ प्रायोरिटी बढी पाउँछ, डिभिडेन्ड पेमेन्टको केसमा चाहिँ प्रायोरिटी बढी पाउँछ। कसको केसमा भन्दाखेरि इक्विटी सेयरको केसमा इक्विटी सेयर भन्दा प्रिफरेन्स सेयरले चाहिँ डिभिडेन्ड पेमेन्टको राइट बढी पाउने काम गर्छ, भनेको प्रायोरिटी बढी हुन्छ। जस्तो पहिला प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड बाँडिसकेर बच्छ भने इक्विटी सेयर होल्डरलाई दिन्छ, भनेको रिस्क कुनमा छ? इक्विटीमा छ, प्रिफरेन्समा भन्दा हो। यसरी बुझ्नु पर्यो यसमा। Preference share are that preference shares that have preferential right. Preferential भनेको preferential over equity share regarding dividend पेमेन्टको केसमा, repayment of the capital the time of लिक्विडेसनको केसमा रिपेमेन्ट गर्नु पर्यो भने, फिर्ता गर्नु पर्यो भने राइट पहिला कसलाई हुन्छ त भन्दाखेरि प्रिफरेन्स सेयरलाई राइट हुन्छ। प्रिफरेन्स सेयर पछाडि इक्विटी सेयरको पालो आउने हो। यो एउटा कुरा बुझ्यौँ हामीले। अब अर्को कुरा छ यहाँ, Define two item of current assets. यो कुरा मैले भनिरहनु पर्दैन। करेन्ट एसेट्समा जाने दुईवटा आइटमहरू के के हो हामीले अहिलेसम्म यति पढिसकेपछि अब यो कुरा हामीलाई थाहा छ। Cash in hand, account receivable, यसको साटो हामी अझै 50वटा भन्न सक्छौँ। डेटर्स भन्न सक्छौँ, प्रिपेड इन्सुरेन्स, प्रिपेड एक्सपेन्सेसहरूको कुरा भन्न सक्छौँ हामी, क्यास एट ब्याङ्क भन्न सक्छौँ, क्लोजिङ ब्यालेन्स भन्न सक्छौँ। यो सबै कुरा भइहाल्यो है। अब अर्को आयो हाम्रो कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङ आयो। कस्ट भन्ने बित्तिकै के त? कस्ट रिलेटेड हुन्छ भनेर बुझ्नु पर्यो होइन। एकाउन्टिङ भनेको अब त्यही क्यालकुलेसन गर्ने एउटा प्रोसिजर हो, एउटा मेथोडोलोजी हो। अब यसमा के भन्छ, कस्ट एकाउन्टिङ भनेको दुईवटा एकाउन्ट हुन्छ, फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्ट हुन्छ। फाइनेन्सियल एकाउन्ट भनेको हामीले के गर्यौँ त भन्दाखेरि त्यही अहिले जुन फाइनेन्सियल स्टेटमेन्टहरूसँग रिलेटेड कुराहरू पढ्यौँ त्यो फाइनेन्सियल एकाउन्ट भयो। कस्ट एकाउन्ट भनेको कस्टिङ रिलेटेड, कस्ट सिटको कुराहरू पढ्यौँ, यो लेबरहरूको कुरा पढ्यौँ, मेटेरियलको कुराहरू पढ्यौँ, ओभरहेडको कुराहरू पढ्यौँ, यो कस्ट सिटभित्र पर्छ, कस्ट एकाउन्टभित्र पर्छ। अब यो कस्ट एकाउन्टिङले के भन्छ, cost accounting is the branch of accounting that deals with recording, classifying, analyzing, allocating cost associate with process and helps in cost control and decision making भनेर भन्यो। यो भनेको के रहेछ भन्दाखेरि एउटा ब्रान्च अफ एकाउन्टिङ रहेछ। Branch of accounting, cost accounting is also branch of accounting which helps to classify cost on the basis of nature, characteristic हैन, त्यसको आधारमा उसले क्लासिफाई गर्नको लागि हेल्प गर्छ, क्याटेगोराइज गर्न हेल्प गर्छ, अनि त्यस पछाडि एलोकेट गर्छ। जस्तो नेचरको आधारमा क्लासिफाई हामी कसरी गर्छौँ भन्दाखेरि भेरिएबिलिटीको आधारमा, कन्ट्रोलेबिलिटीको आधारमा, नेचरको आधारमा हामी यसलाई यसरी क्लासिफाइड गर्छौँ। यसरी क्लासिफाइड गरिसकेपछि हामी के गर्छौँ, त्यसलाई एनालाइज गर्छौँ। के हो त्यो एनालाइज गर्छौँ, त्यसलाई एलोकेट गर्छौँ, कसलाई एलोकेट गर्छौँ, त्यस पछाडि यसले के गर्न सक्छ, कसलाई कन्ट्रोल गर्न सक्छौँ हामी। कस्ट एकदम हाई भएको छ त्यसलाई कन्ट्रोल गर्ने मेजर, कन्ट्रोलका मेजरहरू युज गर्न सक्छौँ। जस्तै अनि लास्टमा गएर हामी आएको एउटा कन्क्लुजनबाट, एउटा डिसिजनबाट, एउटा त्यो चाहिँ एउटा के भन्ने इन्फर्मेसनबाट हामीले मिनिङफुल डिसिजनहरू र ऱ्यासनल डिसिजनहरू चाहिँ के गर्न सक्छौँ त, लिन सक्छौँ। यो भनेको पनि के भयो त, एउटा कस्ट एकाउन्टिङ भयो है। अब यसको ठाउँमा फाइनेन्सियल एकाउन्टिङ सोध्दैला। फाइनेन्सियल एकाउन्टिङ भनेको के हो, अब लेख्ने same, financial accounting is that branch of accounting which helps to classify financial transaction हैन, अनि it helps to calculate financial position of organization, profit लसहरूको calculation गर्नको लागि हेल्प गर्छ, फाइनेन्सियल डिसिजनहरू लिनको लागि हेल्प गर्छ। यसरी भन्नु पर्यो, यसमा यसरी लेख्नु पर्यो है। अर्को क्वेसन हामीलाई सोध्यो यहाँ, के भनेर सोध्यो भन्दाखेरि explain classification of overhead according to controllability. अघि नै मैले भने क्लासिफाई गर्दाखेरि हामीले ओभरहेडहरूलाई डिफ्रेन्ट बेसिसमा क्लासिफाई गर्छौँ, नेचरको आधारमा फिक्स हो कि भेरिएबल हो कि कस्तो हो, कन्ट्रोलेबिलिटीको आधारमा होइन, अनि अफिसमा लाग्ने त्यो एउटा नेचरको आधारमा अफिसमा लाग्ने हो कि सेलिङ डिस्ट्रिब्युसन हो कि फ्याक्ट्री हो कि, यसरी हामी के गर्छौँ त भन्दाखेरि कस्टलाई हामीले क्लासिफाई गर्छौँ। तर हामीलाई के सोध्यो भन्दाखेरि एकोर्डिङ टु कन्ट्रोलेबिलिटी। कन्ट्रोलेबिलिटी भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि एउटा कन्ट्रोलेबल हुन्छ र अर्को अनकन्ट्रोलेबल हुन्छ, यो कुरा बुझ्ने। नेचर भन्ने बित्तिकै फिक्स हुन्छ होइन, भेरिएबल हुन्छ, सेमी भेरिएबल हुन्छ, त्यो एउटा नेचर भयो। अर्को भनेको अफिस पनि हुनसक्छ, यसरी हुन्छ। अर्को भनेको टाइम पिरियडको आधारमा सर्टको सर्ट हुन्छ, लङ हुन्छ, यसरी पनि हामीले हेर्न सक्छौँ। अर्को भनेको एउटा आयो पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर आयो। यो भनेको हाम्रो लिफो फिफो रिलेटेड कुराहरू आयो। लिफो भनेको के हो, last in LIFO, last in first out, FIFO, first in first out, यसरी चाहिँ हुने भयो। अब त्यसैको भित्रबाट हामीलाई पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेर आयो। पेरियोडिक भन्ने बित्तिकै नामै काफी छ, पिरियोड, एउटा पिरियड पछाडि, सर्टेन पिरियड पछाडि, सर्टेन इन्टरभल पछाडि इन्भेन्ट्री सिस्टम भनेको त्यस पछाडि अब बुझ्ने इन्भेन्ट्री सिस्टम भनेको के हो, इन्भेन्ट्रीको चाहिँ मोडिफिकेसन गर्ने अथवा इन्भेन्ट्रीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले त्यो अपडेट गर्ने होइन, त्यसलाई चाहिँ अर्डर गर्ने हो कि त्यसलाई रिप्लेस गर्ने हो कि, यस्तो कुराहरू गर्ने भनेर यो इन्भेन्ट्री सिस्टममा बुझ्छ। अब पिरियोडिक इन्भेन्ट्री सिस्टम भनेको के रहेछ त, periodic inventory system is an inventory valuation method अथवा inventory valuation method in which inventory is updated at specific interval, एउटा स्पेसिफिक इन्टरभल पछाडि, एउटा स्पेसिफिक टाइम पिरियड पछाडि, एउटा स्पेसिफिक के भन्ने एउटा पिरियड पछाडि हामीले के गर्छौँ त त्यहाँभित्र भएको इन्भेन्ट्रीहरूलाई हामी अपडेट गर्छौँ, नयाँ इन्भेन्ट्रीहरू हाल्न सक्छौँ, अहिले भएको इन्भेन्ट्रीहरूलाई सप्लाई गर्न सक्छौँ, यसरी गर्छौँ। अनि यो स्पेसिफिक इन्टरभल भनेको के एउटा मन्थ हुनसक्छ, क्वार्टरली हुनसक्छ, सेमी हुनसक्छ, भनेको 6-6 मन्थमा हुनसक्छ, इयरली हुनसक्छ। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो इन्भेन्ट्री सिस्टमलाई म्यानेजमेन्ट गर्छौँ। यो होइन कि यसमा हामी कन्टिन्युसली गरिरहन्छौँ, एउटा सर्टेन टाइम पिरियड पछाडि सर्टेन टाइम इन्टरभलमा चाहिँ हामीले यसलाई के गर्छौँ भन्दाखेरि अपडेट गर्ने काम गर्छौँ। ठिक छ नि? अब यति ठिक छ भनेपछि अरू कुराहरू पनि ठिक हुने भइहाल्यो। अब हामी अरू हेरौँ, अरू के हेरौँ भन्दाखेरि two advantage of time rate system. अघि डिसएडभान्टेज सोधेको थियो, मैले यो कुरा त्यही पनि एक्सप्लेन गरिदिएँ, फेरि यहाँ पनि आएर सोध्यो। Simple to understand and calculate यो भनेको कुरा थियो मैले। अर्को के यहाँ मैले नभनेको अर्को कुरा एउटा के आयो भन्दाखेरि प्रोभाइड जब सेक्युरिटी अनि इन्कम स्टेबिलिटी अफ इम्प्लोइ भनेर आयो। जब सेक्युरिटी हुन्छ, टाइम रेट, त्यहाँ एउटा कन्ट्र्याक्ट गरेको हुन्छ, यति टाइम पिरियडसम्म काम गर्न नपाउने होइन, यति समयसम्म कामबाट निकाल्न नपाउने हो, यसरी त्यहाँ कन्ट्र्याक्ट गरेको हुन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि इन्कम स्टेबिलिटी टु इम्प्लोइ, अघि नै भने नि पर आवरको चाहिँ उसले पैसा पाउँछ भनेपछि उसको स्टेबल हुन्छ, उसले कति पैसा पाइरहेको छ उसलाई थाहा हुन्छ। हो यसरी चाहिँ इन्कमको स्टेबिलिटी पनि यसमा हुने गर्छ, यो पनि भइहाल्यो। अब अर्को हाम्रो एउटा क्वेसन आएको छ यहाँ, के आयो भन्दाखेरि कम्प्युटर सफ्टवेयर रिलेटेड आयो होला। ठिक छ। Two disadvantage of computer software in accounting, sorry computer system in accounting, के भनेको एकाउन्टिङ सफ्टवेयरको कुराहरू आयो है। अब यहाँबाट हामीले 5 मार्क्समा पनि सोध्ने गर्छ, यहाँ एक मार्क्समा त सोधिहाल्यो। अब डिसएडभान्टेज भन्नु, जस्तो यो डिसएडभान्टेजलाई पढ्नुभन्दा पहिला हामी के पढौँ भन्दाखेरि, यो के पढौँ भन्दाखेरि कम्प्युटर एकाउन्टिङ भनेको के हो त्यो पढौँ न त। यहाँ पढौँ हामी है, computer accounting. Computer accounting भनेको के हो भन्दाखेरि कम्प्युटरको थ्रुबाट एकाउन्टिङका सबै फङ्सनहरू गर्ने कार्यलाई हामी के भन्छौँ, कम्प्युटर एकाउन्टिङ भन्छौँ। कम्प्युटर एकाउन्टिङ भनेको एउटा टेक्नोलोजी, एउटा टुल्स, एउटा मेथड हो। With the help of this, यसको हेल्पबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि एकाउन्टिङका सबै क्यालकुलेसनहरू गर्न सक्छौँ, पेरोल बनाउन सक्छौँ हामीले, फाइनेन्सियल स्टेटमेन्टलाई क्यालकुलेसन गर्न सक्छौँ हामीले, डिसिजनहरू लिन सक्छौँ हामीले, कस्टलाई क्यालकुलेसन गर्न सक्छौँ हामीले, यो सबै कुराहरू हामीले गर्न सक्छौँ के को हेल्पबाट भन्दाखेरि कम्प्युटर एकाउन्टिङको हेल्पबाट। यो कम्प्युटर एकाउन्टिङ पनि भयो, यसलाई हामी कम्प्युटर सफ्टवेयर भन्न पर्छ, कम्प्युटर सफ्टवेयर एकाउन्टिङ पनि भन्न सक्छौँ। अब यसको हामीलाई पहिला सोध्यो, यहाँ डिसएडभान्टेज सोध्यो, योभन्दा पहिला हामी के भन्नु भन्दाखेरि यसको फिचरहरूको बारेमा पढौँ न त। फिचर, नेचर, फिचर, क्यारेक्टरिस्टिक जेसुकै भन्नुहोस् त्यो उही हो। एक नम्बरमा हुन्छ अटोमेसन। अटोमेसन हुन्छ, जस्तो अटोमेसन भनेको के भन्दाखेरि यसले चाहिँ डिजिटलाइज गर्छ। जस्तो यो जुन एकाउन्टिङ हिसाबहरू अहिले हामीले यसरी गऱ्यौँ, बोर्डमा गऱ्यौँ, कपीमा गऱ्यौँ, यसलाई सफ्टवेयरको थ्रुबाट गर्छ, डिजिटल बनाउँछ, पेपरलेस वर्कहरूलाई रिमुभ गर्छ, पेपरलेस अफिस बनाउँछ, पेपरलेस वर्कहरूलाई रिमुभ गर्छ भनेर मैले अहिले भने त्यो गलत भने है। पेपरलेस अफिसहरू होइन, पेपरवाला जुन अफिस हुन्छ त्यसलाई चाहिँ जिरो बनाउँछ। पेपरलेस भन्नुको मतलब फेरि पेपर बनाउँछ भन्नु नि त, त्यस्तो भयो। अब अटोमेसन गराउने भयो। अर्को भनेको एसेसिबिलिटी हुन्छ। त्यो यसमा जस्तो एउटा कम्पनीभित्र डिसिजन मेकरहरूले एसेस पाउँछन्, त्यहाँनिर उनीहरूले चाहिँ पहुँच पाउँछन् यसको लागि भनेर भनियो। अब यसको भनेको के हुन्छ भन्दाखेरि अटोमेसन, एसेसिबिलिटी, क्विक, ऱ्यासनल। यसमा क्विक हामीले सोल्युसन गर्न सक्छौँ अनि ऱ्यासनल पनि यसको सोल्युसन हुनसक्छ, यसको नेचरहरू भयो। अब यसै गरी हाम्रो यहाँ एडभान्टेजको कुराहरू पनि आउन सक्छ, यो पनि पढिहालौँ हामी। गयो त त्यो गयो, फेरि आउँछ कुनै बेला। अब त्यो अगाडि स्किप गर्ने है, ब्याक गर्ने, अनि त्यस पछाडि यसलाई हेर्ने। अब त्यस पछाडि यसको एडभान्टेजको कुराहरू आउँछ। एडभान्टेज के के हुन सक्छ कम्प्युटर सफ्टवेयरको, 5 मार्क्समा आउँछ है मैले भनेको कुरा अहिले। एडभान्टेज भनेको यसमा के हुन्छ, अहिले जस्तो यसमा सेक्युरिटी, प्राइभेसी हुन्छ। प्राइभेसी एन्ड सेक्युरिटी के हो यसमा? सो कम्प्युटरमा हुन्छ हाम्रो सबै डाटाहरू हामीले लक गरेर राख्न सक्छौँ, जबसम्म चाहिँ अनाधिकृत त्यसमा पहुँच हुँदैन तबसम्म सेक्योर हुन्छ। पेपरलेस अफिस हामी दराजमा लगेर राख्नुभन्दा कम्प्युटरमा राखेको कुराहरू सेफ नै हुन्छ, सेक्योर नै हुन्छ है। यो एउटा भयो। अर्को भनेको के हुन्छ, अर्को भनेको यसमा के हुन्छ भन्दाखेरि कम्प्युटर सिस्टम हो हैन। कम्प्युटर सिस्टम भन्ने बित्तिकै यसमा के हुन्छ, बेटर डिसिजन हुन्छ। कम्प्युटर हेर्न सबै खालको डाटा इन्फर्मेसनहरूलाई हामीले रेकर्ड गर्न सक्छौँ। त्यो डाटा र इन्फर्मेसनको थ्रुबाट हामीले बेटर डिसिजनहरूलाई पनि हामीले के गर्न सक्छौँ त, लिन सक्छौँ। एउटा एडभान्टेज भयो। अर्को भनेको के हुन्छ, भन्दाखेरि प्राइभेसी सेक्युरिटी भइहाल्यो, बेटर डिसिजन भइहाल्यो। अहिले त्यो माथिको जुन एसेसिबिलिटी भनेको थियो, एसेसिबिलिटी पनि हुन्छ यसमा, ठिक छ, एसेसेबल हुन्छ सबैको लागि। त्यस पछाडि अर्को के हुन्छ त यसमा भन्दाखेरि जस्तो के भयो, प्राइभेसी सेक्युरिटी भयो, बेटर डिसिजन भयो, एसेसेबल भयो, less error and less error हुन्छ। यसमा इरर चाहिँ एकदमै कम हुन्छ। यो पनि के भयो त, एडभान्टेज भयो। अब हामी यतापट्टि आएर डिसएडभान्टेजको कुरा गरौँ। डिसएडभान्टेज सोधेको छ, disadvantage of computer software in accounting. यो कम्प्युटर सफ्टवेयरलाई सुरुमा इनिसियल गर्नको लागि त इन्भेस्टमेन्ट त चाहिन्छ, इनिसियल इन्भेस्टमेन्ट चाहिन्छ नि त। हो, त्यो के भन्यो, हाई इनिसियल सेटअप कस्ट हुन्छ भनेर भन्यो। इनिसियलमा हामीले हाई इन्भेस्टमेन्ट गर्नुपर्छ, हाई कस्ट हामीलाई चाहिने गर्छ, त्यो भन्यो। अर्को भनेको risk of data hacking and software failure. कुनै बेला सफ्टवेयर फेल हुनसक्छ, सफ्टवेयर क्र्यास हुनसक्छ, ह्याकरले चाहिँ ह्याक गर्न सक्छ, डाटाहरूलाई लस्ट गर्न सक्छ, थेफ्ट गर्न सक्छ, होइन, ब्रिच गर्न सक्छ। यसरी गऱ्यो भने त के हुन्छ भन्दाखेरि यो प्राइभेसी र सेक्युरिटी यहाँ पनि भन्यो, यहाँ पनि भन्यो। मैले अहिले के भने, जबसम्म ह्याकरले ह्याक गर्दैन, जबसम्म अनाधिकृत पहुँच पाउँदैन तबसम्म सेफ हुन्छ। यदि पायो भने डाटा ह्याकिङ हुनसक्छ, ब्रिच हुनसक्छ, थेफ्ट हुनसक्छ, होइन, यो सबै कुराहरू हुनसक्छ। यसको पनि चाहिँ एउटा थेफ्ट के भन्छ, रिस्क हुने भयो, च्यालेन्जेस हुने भयो। अनि सफ्टवेयर फेलियर, कुनै बेला सफ्टवेयर चाहिँ जान सक्छ, जान्छ नि त, कम्प्युटर सिस्टम हो, कुनै बेला जान्छ, मान्छे त कुनै बेला गइदिन्छ भनेपछि यसको विश्वास गर्न सकिँदैन त्यति। त्यसैले गर्दाखेरि यसमा रिस्क अफ डाटा ह्याकिङ र सफ्टवेयर फेलियरको हुन्छ। यदि हामीले यस्तो डिसएडभान्टेजहरू, च्यालेन्जेसहरूलाई, होइन, लिमिटेसनहरूलाई यदि हामी ओभरकम गरेर, यदि यसलाई हामी सल्भ गरेर हामी अगाडि बढ्छौँ र कम्प्युटर सफ्टवेयरलाई आजको दिनमा, आजको डिजिटल एजमा, आजको युगमा यदि हामीले यसलाई युज गर्दै अगाडि बढ्छौँ भने हाम्रो डिसिजन, हाम्रो फङ्सन, हाम्रो एक्टिभिटिज, हाम्रो अफिस, होइन, हाम्रो अर्गनाइजेसन एक दिन अवश्य पनि चाहिँ के हुन्छ त भन्दाखेरि सफल हुन्छ, राम्रो फङ्सनिङ गर्छ र गुड इमेज बनाउन सक्छ। यसरी चाहिँ यसको साथसाथै हामीले के गर्यौँ त भन्दाखेरि एकाउन्टलाई कम्प्लिट गऱ्यौँ हामीले, है, न्युमेरिकल पोर्सन पनि कम्प्लिट गऱ्यौँ, थ्योरीका कुराहरू हामीले सबै हेऱ्यौँ, च्याप्टर वाइज थ्योरीहरूलाई पनि मोडल क्वेसनकोबाट जुन जुन एक्स्ट्रा कुराहरू पढ्नुपर्ने त्यो सबै कुराहरू हेऱ्यौँ। अब यो थ्योरी सकिसकेपछि हाम्रो एकाउन्ट सकियो। अब यस्तै यस्तै कुराहरू हुन्छ। अब इक्जाम 1 गतेबाट छ, राम्रोसँग इक्जाम दिने, राम्रो मार्क्स ल्याउने कोसिस गर्ने, हामीले सकेसम्म सबैलाई कभर हुने गरी इक्जाममा सोध्ने खालको चाहिँ क्वेसनहरू चाहिँ हामीले प्र्याक्टिस गरायौँ, होइन। हामीले सबै क्वेसनहरू, हामीले जति पनि क्वेसनहरू प्र्याक्टिस गराएका छौँ, यदि क्वेसनलाई यदि राम्ररी हेर्ने, राम्ररी पढेर जाने भने हामीले धेरै राम्रो मार्क्स ल्याउन सक्छौँ। भन्दैनौँ हामी यो यति मात्र हेरेर हामी ए प्लस ल्याउन सक्छौँ, तर यसलाई हेरेर आफूले पनि थोरै मात्र यसलाई 90% यसमा फोकस गर्ने हो भने पनि हामीले ए प्लस ल्याएर पास गर्न सक्छौँ। यसरी गर्दाखेरि राम्रो इक्जाम दिने, इक्जाम दिँदाखेरि नआत्तिने, नहडबडाउने, होइन, आफूलाई चाहिने सबै सामानहरू लाने, अनि एकाउन्टको क्वेसनहरू सल्भ गर्दै गर्दाखेरि मेरो एन्सर मिलेन, होइन, साथीको एन्सर चाहिँ यति आयो, साथीको ब्यालेन्स सिट मिल्यो, दुवै लाइबिलिटी साइड र एसेट साइड दुवैमा बराबर आयो, मेरो आएन, किन आएन भनेर यसरी चिन्ता नलिने। आउँदैन, हामीले गर्दाखेरि फरक आउन सक्छ, जिरो थिच्दा कुनै बेला दुईवटा जिरो थिचिन सक्छ, हो यसरी गर्दा मिस्टेक आउन सक्छ। त्यो मिस्टेकले केही पनि कुरा हुँदैन। त्यसमा के हुन्छ, खालि के हुन्छ त्यसमा भन्दाखेरि तिमीले फर्मेटको हिसाबले सोल्युसन गर्यौ, फर्मेटलाई फलो गरेको छ भने तिम्रो मार्क्स फुल्ली आउँछ। त्यसको एउटा इक्जाम्पल मै पनि हुँ। यसै गरी पहिला मैले पनि चाहिँ धेरै प्रायः जस्तो क्वेसनहरूको सोल्युसन गर्दाखेरि मेरो पनि ब्यालेन्स सिटको जुन जुन मिल्नुपर्ने हामीलाई थाहा हुने एन्सर्सहरू जुन जुन हुन्थ्यो त्यो पनि मेरो मिल्दैन थियो, तर पनि फर्मेट राम्रो थियो, फर्मेटको हिसाबले राम्रो मार्क्स आएको थियो। यसरी गर्दै जाँदाखेरि राम्रो मार्क्स आउँछ। अनि चाहिँ इक्जाम एकदम राम्रो गर्ने है, राम्रो ल्याएर चाहिँ पास गर्ने, ए प्लस ल्याउने कोसिस गर्ने। अनि लास्टमा all the best for your exam. यति भन्दै हामी आजको भिडियोबाट छुटिन्छौँ। Thank you.